नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज फेब्रुअरी 28 तारिक तपाई समक्ष अन्तरङ्ग कुराकानी गर्न उपस्थित भइसकेको छु। आजको बसाइमा आजको यो चर्चाको विषय अर्थात् निकै नै नेपालको राजनीतिक वृत्तचित्रमा एकदमै धेरै चर्चा चलेको विषय प्रसङ्ग भन्न म रुचाउँछु। एमसीसीको विषयमा थोरै कुरा गर्न गइरहेको छु। नेपालमा सर्वाधिक चर्चा भएको एमसीसी बारे संसदमा अझै अन्यलता देखिएको छ। तर श्रीलङ्काले अमेरिकाले गरेको एमसीसी च्यालेन्ज कर्पोरेसनको सम्झौतालाई यही अवस्थामा लागू नगर्ने स्पष्ट पारेको छ। श्रीलङ्काको मन्त्री परिषदले उक्त सम्झौता अघि नबढाउने निर्णय गरेपछि लामो समयदेखि चल्दै आएको विवाद सल्टिएको छ। नेपाल जस्तै श्रीलङ्कामा पनि त्यहाँको सरकारले एमसीसी सम्झौताको पुनर्अवलोकनको लागि 4 सदस्यीय समितिको गठन गरेको थियो। सो समितिले बुझाएको अन्तिम प्रतिवेदन प्रधानमन्त्री राजपाक्सेले मन्त्री परिषदलाई शुक्रबार हस्तान्तरण गर्नुभएको थियो। प्रतिवेदनले दिएको सुझाव अनुसार एमसीसी अघि नबढाउने निदो मन्त्री परिषदले बैठक मार्फत सर्वसम्मतले पारित गरिदिएको छ। मन्त्री परिषदको प्रेस ब्रिफिङमा बोल्दै सरकारका प्रवक्ता मन्दुलाले वर्तमान अवस्थामा सम्झौता कार्यान्वयन गर्न नसकिने बताउनु भएको छ। उहाँका अनुसार अन्तरिम प्रतिवेदनमा धेरै तत्त्वहरू समावेश छन्। सबैभन्दा पहिलो कुरा सम्झौता नै अपारदर्शी तरिकाले भएको छ। दोस्रो, सम्झौतामा यस्ता परिच्छेदहरू छन् जसले श्रीलङ्काको संविधान र अन्य कानुन उल्लङ्घन गर्छन् र तेस्रो, श्रीलङ्काको राष्ट्रिय सुरक्षा तथा आर्थिक सामाजिक क्रियाकलापमा खलबल पुग्ने गर्छ। तर विवादित विषयलाई लिएर श्रीलङ्का अमेरिकासँग छलफल गर्न तयार रहेको पनि बताइएको छ। श्रीलङ्काले गहन अध्ययन गरी पुनर्विचार गर्न सकिने र परिमार्जन गर्न सकिने तर तत्काल अनुमोदन गर्न नसकिने जानकारी पनि दिएको छ। यो कुरालाई मनन गर्दै नेपाल सरकारले पनि केवल पैसामुखी भएर राष्ट्रिय स्वाधीनतामाथि आँच आउने त्यस्ता कमिटमेन्टहरूलाई, त्यस्ता सम्झौताहरूलाई खारेज गर्नु नै पर्ने हुन्छ। राज्यको फजुल खर्चलाई कटौती गरेर एनसेलको कर लगायत अन्य धेरै उपायहरू छन् जसले नेपालको विद्युत र सडक स्तर उन्नतिमा प्रशस्तै मद्दत पुर्याउन सकिन्छ। हवस् त, आजको लागि यति नै। भोलि एउटा फरक विषयवस्तु लिएर तपाईसँग अन्तरङ्ग कुराकानी गर्न उपस्थित हुने नै छु। तबसम्मलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।